मैले जानेको छु। आमा छोरालाई एउटै खाल्टोमा पुरेर मैले के बिर्सेँ, छोरालाई एउटै खाल्टोमा गाडिदिन्छु नि।
कट। ल ठिक छ।
देख्यौ तिम्रो आमा कस्तो छ भनेर?
कट।
के विश्वासको कुरा गरेको? म त केही बुझिनँ त।
कट। एक्सन।
तिमीले यस्तो कुरा कहाँ बुझ्थ्यौ त? बुझ्ने भए मैले दुःख पाउँथेँ।
कट। फेरि एक्सन।
तिमीले कहाँ बुझ्थ्यौ त यस्तो कुरा? तिमीले बुझ्ने भएदेखि मैले दुःख पाउँथेँ।
खै के हो के हो?
कट।
तिम्रो आमाले पैसा चाहिँ थाहा नदिई नदिई लुकाउने रहेछ।
लुकाउनु भएको होइन होला, जम्मा गर्नुभएको होला।
कट।
तिमीलाई नि थाहा थियो आमासँग पैसा छ भनेर?
कहाँ थाहा हुनु, थाहा थिएन।
कट।
तिम्रो आमा भित्रभित्र ज्यात्रोपन रहेछ।
नरिसाउन त्यसरी।
थाहा नै थाहा छैन।
आमा ज्यात्रोपन रहेछ।
त्यसरी नरिसाउ न, आमाले ऋणको ब्याज तिर्दिसक्नु भयो त, तिमीलाई थाहा छ त।
कट। के छ?
आमाले पैसा तिर्दिनु भएको चाहिँ देख्ने?
होइन, मैले त्यस्तो भन्न खोजेको होइन।
ठिक छ नि त। कट।
के भन्छ? त्यस्तो भन्न खोजेको होइन।
कट।
मैले ब्याज तिरेर आयो भनेर गाउँतिर सबैतिर भनिसक्यो होला।
त्यस्तो भन्नु भएन होला, आमाले तिम्रो बारेमा त्यस्तो कुरा कहिल्यै गर्नुहुन्न।
कट। ल मास्टर।
कति ढिलो गरेर बोलाउ तिम्रो आमालाई।
तिमीले बोलाए पनि हुन्छ नि, बोलाउ न।
अहिले मलाई रिस उठेको बेलामा तिमीले बोलाउ नभन है, बोलाउ छिटो तिम्रो आमालाई।
आमा, ए आमा।
हजुर बाबु।
कट। ठिक छ।
छिटो आऊ, तिम्रो आमालाई बोलाउ।
तिमीले बोलाउ न, तिमीले बोलाउँदा पनि त हुन्छ नि।
अहिले मलाई रिस उठेको बेलामा तिमीले बोलाउ नभन है, छिटो बोलाउ तिम्रो आमालाई।
आमा, ए आमा।
हजुर बाबु।
के कुरा?
ए मालिकनीले त हिजो त काजी साहबको ऋणको ब्याज तिरेर आउनु भएछ नि।
हो नि बुहारी, हिजो काजीको ऋण तिरेँ, ब्याज तिरेँ। हो नि बुहारी, हिजो हनुमानलाई बाटोमा भेटेको थिएँ।
ए अनि मालिकनी साहबले त टन्नै पैसा थुपार्नु भएको रहेछ त हामीसँग लुकाइ लुकाइ। कति थुपारेछ?
अनि आमा, तपाईँसँग पैसा त रहेछ त, किन हामीलाई नभन्नु भएको?
कट।